हेलो,
म चन्द्रागिरी 9 नम्बर वडाको वडा अध्यक्ष। सुन्नु सर,
चन्द्रागिरी।
चन्द्रागिरी 9को।
ए चन्द्रागिरी 9, हजुर।
हामीले यहाँ त्यो बस्ती विकासमा चाहिँ त्यो पोलको लागि भनेर निवेदन दिएका थियौँ। त्यहाँ अनि त्यो उसको 8वटा अनि माथि चाहिँ त्यो पोलै ढलेर तार बिग्रेको ठाउँमा चाहिँ 7-8वटा भनेको कम भयो भने दिन्छ भनेको निवेदन दिएको थिएँ।
हजुर।
अब तपाईँले अलिकति त्यसको लागि चाहिँ सिफारिस गरिदिनु पऱ्यो भनेर फोन गरेको।
चन्द्रागिरी 9 नम्बर वडा अध्यक्षज्यू बोल्नुभयो।
हजुर हजुर
अनि पोलको जरुरी भयो, त्यसको चाहिँ सिफारिस गरिदिनु पर्ने अथवा व्यवस्था गरिदिनु पर्ने भयो।
हजुर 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 व्यवस्था गर्नु हजुर सर हजुर।
किन यो स्थानीय कार्यालयले दिँदैन 2 4 5 10वटा पोल?
होइन, कर्पोरेसनमा गएर भनेको त्यहाँ भएन। अनि हामीले वडामा भएको बजेट चाहिँ सबै अब त्यो अन्य विकास निर्माणमा खर्च गरिसक्यौँ।
हजुर,
अहिले फेरि यो जुन विकास निर्माणमा तोकिएर गरेको त्यो चाहिँ चेन्ज नगर्ने भनेर चाहिँ हामीले व्यवस्था गर्न सकेनौँ सर।
ठिक छ। कति जति जरुरी हो?
त्यहाँ पहिला हामीले निवेदन दिँदा 8-9वटा भनेको थिएँ। अनि फेरि हामीले यहाँ बस्ती विकास भनेर चाहिँ भूकम्प पीडितहरूमा मात्र मिलेर यहाँ जग्गा एकीकृत बस्ती विकास गर्ने भनेर चाहिँ लागिरहेको छ लुम्बिनी संस्थाबाट।
हजुर
त्यहाँ पनि अब यो घर बनाउँदैछ, त्यहाँ पोल नभएको कारणले गर्दाखेरि बत्ती बाल्न सकेका छैन। 10वटा घर बनिसक्यो।
हजुर।
त्यसको लागि पनि व्यवस्था हजुरले गरिदिनु पऱ्यो भनेर फोन गरेर आग्रह गरेको।
ए ल, धन्यवाद। अब वडा अध्यक्षज्यू आफै हामी 3 तहको सरकार, गाउँ सरकार, नगर सरकार, प्रदेश र सङ्घ।
हजुर हजुर
अब हाम्रो अपेक्षा चाहिँ स्थानीय सरकारहरूले पोलको व्यवस्था, सङ्घीय सरकारले ठुला काम अनि प्रदेशले मझौला काम गर्न पाए राम्रो भन्ने, तैपनि वडा अध्यक्षजीले नै फोन गरिसकेपछि म त्यहाँको स्थानीय कार्यालयलाई म आवश्यक निर्देशन दिन्छु र तत्कालको त्यहाँ चाहिँ यहाँले भन्नुभएको कुरो, केही पोलहरूको व्यवस्थाको कुरो, त्यहाँको चाहिँ सिस्टम सुधारको कुरोलाई प्राथमिकताको काम गर्नको लागि म निर्देशन दिन्छु।
हजुर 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 हस् हस् धन्यवाद।
वडा अध्यक्षजीले फोन गर्नुभएकोमा धन्यवाद छ, धन्यवाद छ।